स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको भविष्यलाई ध्यानमा राखेर हुने हरेक अध्ययन तथा अनुसन्धानलाई प्रोत्साहित गर्ने बताएका छन्। काठमाडौँमा सुरु भएको फर क्यापको 24औं शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले स्वास्थ्य क्षेत्र भएका हरेक अध्ययन अनुसन्धानले नयाँ पुस्तालाई सकारात्मक प्रभाव पार्ने भएकाले त्यसलाई सरकारले प्रोत्साहित गर्ने बताएका हुन्। नेपालमा हुँदै आएका अध्ययन अनुसन्धानले अन्तर्राष्ट्रिय मान्यता पाउन सफल भएकोमा मन्त्री पौडेलले खुसी समेत व्यक्त गरे।
In Nepal, we understand the importance of ethical practices in conducting health research. Nepal Health Research Council is playing an important role in maintaining the highest ethical standards, ensuring that our research meets international standards just a few years ago.
स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धानमा स्वास्थ्य मन्त्रालय तथा सरकारबीच समन्वय तथा सहकारी हुनुपर्ने बताए। 4 दिनसम्म चल्ने उक्त सम्मेलनमा स्वदेश तथा विदेशबाट अनुसन्धान आचार संहिता विषयसँग सम्बद्ध विभिन्न विधाका विज्ञहरू, अनुसन्धानकर्ताहरू, नीति निर्माताहरू, प्राज्ञिक संस्थाका प्रतिनिधिहरू तथा विद्यार्थीहरूको महत्त्वपूर्ण उपस्थिति रहने बताइएको छ।